समादरणीय श्रोतृवृन्द, जय सत्य सनातन। तपाईहरु समक्ष आज पनि मैले मेरो युट्युब च्यानल सूर्यदीप र ज्योतिष लिएर उपस्थित भएको छु र यस च्यानल मार्फत सम्पूर्ण तपाईहरुले ज्योतिषको कार्यक्रम सम्पूर्ण इष्टकाल बनाउनदेखि लिएर कुण्डली निर्माण, विभिन्न दशा, उपदशा, महादशा आदिका सम्पूर्ण कार्यक्रमहरू र फलित ज्योतिष पनि यस कार्यक्रम मार्फत, यस भिडियो मार्फत तपाईहरुले जानकारी पाउन सक्नुहुनेछ, ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। अनि आज भने म तपाईहरु समक्ष तपाईको कुन राशि छ, कुन अक्षरबाट तपाईको नाम सुरु हुन्छ र कुन अक्षरबाट नाम सुरु हुँदाखेरि तपाईको राशि के हुन्छ, यस विषयमा यो भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर तपाईहरुले लाभ लिन सक्नुहुनेछ। आउनुहोस्, आजको यस भिडियो मार्फत तपाईहरुले तपाईको नाम कुन अक्षरबाट प्रारम्भ भएको छ यो चाहिँ तपाईहरुलाई मैले प्रत्यक्ष यो बोर्डमा, क्लिप बोर्डमा देखाइरहेको छु। तपाईहरु सबैलाई सजिलो पनि हुनेछ, किन भन्दाखेरि मेरो के नाम हो र यो नामबाट उठेको राशि के हुन्छ भनेर कतिपयलाई त्यस्तो खालको जिज्ञासा हुनसक्छ। अगाडि तपाईहरुले देखिराख्नु भएको छ, यो सानो बोर्डमा 9वटा अक्षरको एउटा राशि हुन्छ। यसै गरेर 12 नङ 108, सम्पूर्ण 12वटा राशिमा जम्मा 108वटा अक्षर हुन्छन्। यो 108 यहाँ हेर्नुहोस्, 108 शब्दको 108 अङ्कको पनि बडा ठुलो महत्त्व रहेको छ। 12वटा राशि र प्रत्येक राशिमा 9वटा अक्षर, 9वटा अक्षरको एउटा राशि हुन्छ। जस्तो कि मैले तपाईँलाई उदाहरणको लागि अगाडि बोर्डमा देखाइरहेको छु। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि यहाँ तपाईँहरूले चो चे चोला लिलु लेलो अ बाट जसको नाम आउँछ, जसको नामको पहिलो अक्षर यिनीहरू अक्षर छन् भने ऊ मेष राशि हुन्छ। इ उ ए ओ बा बी बु बे बो आदि 9 अक्षरको वृष राशि हुन्छ। तपाईँको यदि नामको अक्षर क कि कु, यसै गरेर घ ङ छ के को ह आदिबाट छ भने तपाईँ मिथुन राशिको हुनुहुन्छ। यसै गरेर हि हु हे हो डा डी do day dough कर्कट राशि आउँछ। मा मे मु मे मोटा टी टु टे सिंह राशि आउँछ। टो प पी पु स ड ठ पे पो यी 9वटा अक्षरको कन्या राशि आउँछ। यसै गरेर रा री रु रे रो ता ती तु ते तुला राशि हुन्छ। सातौं राशि भयो तुला राशि। यसै गरेर तो ना नि नु ने नो या ये यो, यो वृश्चिक राशि भयो। ये यो भ भि भू ध फ ढ भे अथवा भ आदि गरेर यो धनुराशि हुन्छ। र प्रत्येक जो राशिमा 9वटा अक्षर हुन्छ, 9वटा अक्षर 12वटा राशि, 12 9 108, 108 अङ्क सिद्ध भएको छ। यो हाम्रो ज्योतिष विज्ञानका कुरा हुन्। ज्योतिष एउटा अत्यन्तै प्राचीन विज्ञान, खगोलीय विज्ञान हो। र यसै गरेर अब यहाँ भो जा जी खी खो खे खो ग गी आदि गरेका यी 9वटा जो अक्षर छन्, यी 9वटा अक्षरबाट मकर राशि बन्दछ। अब रह्यो अन्तिमका दुईवटा राशि, यो तपाईँहरूलाई म देखाउँदैछु यहाँ भिडियो मार्फत। अब हामीले कुम्भ राशि र मीन राशिको बारेमा पनि यहाँ तपाईँहरूलाई जानकारी गर्दैछु। र यो तपाईँहरूलाई यसबाट तपाईँहरू कुन नामको हुनुहुन्छ, तपाईँहरूको नामको पहिलो अक्षर के छ र तपाईँ कुन राशिको हुनुहुन्छ, अब नक्षत्र पनि म तपाईँहरूलाई क्रमशः बताउँदै जानेछु। र यसै गरेर अब कुम्भ राशिमा गमै हामी छौँ। गु गे गो, यसै गरेर सा सा, अनि यसै गरेर सी सा सी, अनि सु से सो, 1 2 3 4 5 6 7 8, सेसो दा अथवा सेसो द, यो दसम्म आउँदाखेरि यो के भयो? कुम्भ राशि भयो, कुम्भ राशि भयो। र यसै गरेर दि दु थ झ य, कसैको यहाँबाट नाम आयो भने यहाँबाट नाम अप्ठ्यारो हुँदाखेरि झबाट राख्न सक्नुहुन्छ, थबाट राख्न सक्नुहुन्छ, दबाट पनि सामान्यतया राख्न सकिन्छ। नक्षत्र मिलाउनको लागि दुथ झ य, दुथ झ य। यसै गरेर दे दो चाची, दे दो चा ची, यो सबै के भयो? मीन राशि भयो, मीन राशि। अब चुचे अगाडिको दुईटा दुईटा च भेटायो, चुचे भयो भने मेष हुन्थ्यो भने चाचीबाट नाम आउँछ भने त्यसले गर्दा नक्षत्रका पाउ कुन पाउबाट कुन नक्षत्रको कुन पाउबाट नाम कसरी आएको छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्दछ। च हुने बित्तिकै मेष राशि हुँदैन र च हुने बित्तिकै मीन राशि पनि हुँदैन। चुचे चोबाट नाम आउँदाखेरि मेष राशि हुन्छ भने चाचीबाट नाम आउँदा मीन राशि हुन्छ। दु दि दुथ झय देदो चाची आदिद्वारा यी अक्षरबाट जसको नाम आउँछ भने तपाईँ मीन राशिको हुनुहुन्छ। र आजको यो भिडियो मैले यति नै तपाईँहरू समक्ष राखेँ, किन भन्दा तपाईँको कुन अक्षरबाट नाम प्रारम्भ हुन्छ र यसबाट तपाईँलाई राशि हेर्न भने सजिलो हुन्छ। जय सत्य सनातन।